आज चाहिँ हामी रैथाने गफ भन्ने कार्यक्रम चाहिँ हाम्रो अब केलाई कार्यक्रम भन्दा पनि अब यसो छलफल जस्तो हामी के छ इलाममा भन्ने तरिकाले चाहिँ एउटा गफ गर्दैछौँ, रैथाने गफ गर्दैछौँ। ठ्याक्कै यो गफ चाहिँ हामी कहाँ गर्दैछौँ भने इलाम हाइटमा गर्दैछौँ। गङ्गाजीको द्वारा चलाइएको यो इलाम हाइटमा उहाँकै म्यानेजरले चाहिँ हामीलाई यो ठाउँ चाहिँ लोकेसन दिनुभएको छ। फर्स्ट अफ अल उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ पनि हामीसँग जोडिनु भएको छ यहाँको रैथाने मान्छे भए हुनाले। अब सुरुवातमा चाहिँ कसरी सुरु गरौँ भनेपछि अब हामी इलाममा आछौँ, हाम्रो घर चाहिँ यहाँ होइन, मेरो घर चाहिँ दाङ हो, उहाँको घर चाहिँ रोल्पा हो। उहाँ चाहिँ अहिले पाखरीबासको एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, सूर्य किरण डाङ्गी सर हुनुहुन्छ उहाँ चाहिँ। म चाहिँ बबी बस्ने, त्यहीँ सामुदायिक कृषि क्याम्पसमा पढाउँछु अहिले। अब यो हामीले इलामलाई चाहिँ यहाँ आइराख्दाखेरि चाहिँ अलिकति जोडले बोल्नुपर्छ फेरि होइन, त्यहाँ नसुनिसक्छ। अलिकति इलाममा यहाँ हामी आइराख्दाखेरि सुन्दर पायौँ कि इलामलाई जस।
पश्चिमतिर अलि रुखो टाइपको अलि ठाउँ हुन्छ, किनभने यो प्राकृतिक यो क्लाइमेटिक उसले गर्दाखेरि पनि अलिकति बढी पानी परेर होला यता।
हजुर
किनभने यो त यता यस्तो रहेछ कि बङ्गालको खाडी नजिकै छ र नेपालको पानीको प्रमुख स्रोत भनेको बङ्गालको खाडी इलामदेखि नजिकै छ।
हजुर
त्यस कारणले गर्दाखेरि पनि यहाँ बढी तुलनात्मक रूपमा पश्चिमको तुलनामा पानी अलिक बढी पर्ने भएको कारणले गर्दाखेरि पनि अलिकति हरियाली बढी हो कि जस्तो मलाई लाग्यो। त्यो पनि हो पनि, किनभने हाम्रो पश्चिमकोमा अलिकति रुखो पानी अलिक कम पर्ने तपाईँले पनि अनुभव गर्नुभयो होला पहिलेदेखि नै।
हजुर
हजुर, म माथिल्लो भाग त गएको छैन पश्चिमको, तर तराईतिरै जाँदाखेरि पनि पश्चिमी तराई र हाम्रो झापातिर छ नि, यता पूर्वको तराईमा धेरै फरक पाएँ
हजुर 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 हो
हो।
मैले। अलि यतातिर हरियाली बढी छ, पश्चिममा त्यस्तो देखिनँ। माथि चाहिँ गएको होइन म।
जस्तो हामी विद्यार्थीहरूलाई पढाउँदाखेरि पनि यो तुलनात्मक लाभ भनेर पढाउँछौँ कि यो के हुँदो रहेछ भने यो विशेष गरी प्रतिस्पर्धात्मक लाभमा चाहिँ अलिकति यहाँ यो अलिकति बेनिफिट छ कि इलाम, किनभने पानी अलिकति बढी परेपछि त्यही अनुसारको चाहिँ अर्ग्यानिक म्याटर अथवा माटोको मलिलोपना पनि बढ्ने रहेछ, उत्पादकत्व पनि बढ्ने, उत्पादन पनि बढ्ने र अलिकति यो अनुसन्धानले पनि के देखाएको भने पश्चिमको तुलनामा पूर्वमा चाहिँ आय स्तर अलिक बढी छ भन्ने खालको चाहिँ त्यो देखाएको पनि हो।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि पनि यो अलिकति बढी नै एडभान्टेज, किनभने हामी चाहिँ पश्चिमतिर, पश्चिम विशेष गरी हामी उतातिर गएपछि यहाँ आउँदाखेरि अहिले चाहिँ हामी विशेष गरी यो बोलीचाली भाषामा त पोडकास्ट भन्छौँ, तर यो गफ गाफ भनौँ न हामी, यो गफ गाफ गर्ने किनभने मैले यसलाई फेरि कसरी लियो भने म यहाँ आएको चौथो पटक हो
हजुर हो। हामीले आफ्नो आफ्नो
हजुर।
होइन। योभन्दा अगाडि म अब यहाँ म यसमा पनि हर्टिकल्चर पढाइ हुन्थ्यो यो क्याम्पसमा, यहाँ पछाडि छ यो महेन्द्र रत्न बगुन क्याम्पसमा, त्यहाँ दुई पटक आएर त्योभन्दा धेरै पहिला म विद्यार्थी हुँदाखेरि यहाँ घुम्नको लागि भ्रमणको लागि पनि आएको थिएँ।
ए हजुर।
यो मेरो चौथो पटक हो अहिले आएको। यो पहिला पहिला के हुन्थ्यो चलन भने यो गाउँघरमा के
हजुर
यो मलाई लाग्छ धेरै 50-52 सालतिर त्यतिखेर चाहिँ यो मोबाइल टिभी यताउता केही थिएन, गाउँमा सञ्चारको माध्यम भनेको रेडियो नेपाल थियो। र त्यसपछि फोटो खिच्ने, फोटो खिचेर
हजुर
चाहिँ त्यो रिल धुलाएर एल्बम भन्ने हुन्थ्यो यस खालको के होइन, फोटो एल्बम, त्यो तपाईँहरू पनि राख्नुभयो
हजुर हजुर हो
गरियो, धेरै गरियो।
होला होइन। अनि त्यो एल्बममा राखिन्थ्यो। तर अब जमाना त चेन्जेस भयो, जमाना त परिवर्तन भयो नि।
भयो भयो
त्यो परिवर्तित परिस्थिति अनुसार अहिले हामीले यो जुन खिचिरहेछौँ यसको उद्देश्य पनि के हो भने एल्बममा राख्ने।
हजुर हो
पहिला फोटो राख्थ्यौँ, अब चाहिँ भिडियो खिचेर राख्ने र अब सजिलो छ, यो एल्बम पनि किन्नु पर्दैन।
हजुर हो। पश्चिममा चाहिँ हामीले दुध भन्छौँ, यहाँ चाहिँ ओलन भन्ने गरिन्छ भाइ, ओलन भन्छ होइन।
दुधलाई ओलन भन्छ।
कबरे खुर्सानी र अतिथि सत्कार पनि यहाँको चाहिँ इलामको चाहिँ एउटा प्रमुख अमा चाहिँ मानिन्छ।
थपिँदै गएको छ।
अब सरले चाहिँ हामीलाई चाहिँ कस्तो लाग्छ भनेपछि अब इलाममा चाहिँ अब यो भइरहँदाखेरि हजुरले त पहिलाको इलाम पनि देख्नुभयो, अहिलेको इलाम पनि देख्नु भएको छ।
हजुर।
पहिलाको इलाम चाहिँ वास्तवमा कस्तो थियो, हजुरहरूको पालाको इलाम चाहिँ कस्तो थियो, अहिले कस्तो के चेन्जेस के परिवर्तन पाउनुहुन्छ, कस्तो छ के छ?
परिवर्तन धेरै भएको हो नि, यो समयले ल्यायो होइन।
हजुर हजुर
त्यो प्रविधिहरू आउँदै परिवर्तन हुँदै गयो।
अलि जोडले
अब इलाम कस्तो भने धेरै बजार हाट बजारहरू थिएनन्।
हजुर
इलाम, यो इलाम जिल्लामा मङ्गलबारे पुरानो होइन, मङ्गलबारे अनि यहाँ हुन्थ्यो, उता फिक्कलतिर हो है पुरानो बजारहरू।
हजुर
अनि बोर्डरमा माने भन्ज्याङ अब अलिकति यता पर्छ, अलि धेरै उता, यस्तै थियो।
हजुर हो
र यो इलाम बजारमै चाहिँ बिहिबार र आइतबार हाट लाग्ने होइन,
हो। त्यो बजार, त्यो बिहिबारे बजार, मङ्गलबारे बजार भन्ने इलाममा छ। त्यो बजार त्यही दिन बजार लाग्ने भावनाले चाहिँ त्यो बजार नामाकरण गरे हो कि क्या?
त्यही हो। तर यहाँ चाहिँ के भएको पनि यो मङ्गलबारे भन्नेमा चाहिँ बुधबार बजार लाग्छ फेरि होइन।
ए
अनि अब 15 यस्तो गाउँ डाँडा पाखामा पनि कहिलेकाहीँ हाट लाग्ने, 15-15 दिनमा लाग्ने जितपुरे भन्ने छ यहाँ अलि पर होइन, त्यो चाहिँ यस्तो टहरो बनाएर लाग्थ्यो होइन,
हजुर हजुर
ए त्यसो भने मैले यहाँ यो मैले जुन यो पूर्वतिर आउँदाखेरि एउटा युनिक कुरा के हो भने प्राय ठाउँ चाहिँ
त्यस्तो थियो।
हो बारको
यो बारको नामबाट, जस्तो मङ्गलबारे, बुधबारे, शनिबारे भनिन्छ क्या, आइतबारे होइन, बुधबारे हो।
आइतबारे, बुधबारे,
यो नाम चाहिँ विशेष गरी त्यही बारको दिन हाट बजार लाग्ने भावनाले
हो
त्यही हो।
त्यसरी नाम राखिएको। ए यो चाहिँ मलाई थाहा थिएन, यो चाहिँ
नाम राखे।
अनि हजुर, अनि अब इलाम अहिले त अब कङ्क्रिट भयो होइन,
नयाँ कुरो।
हजुर हजुर
पहिले चाहिँ धेरै जस्तो उयो थियो, काठबाट बनेको घरहरू। अहिले चोक बजारको पल्लो भागमा अनि केही केही ठाउँमा मात्रै बाँकी छ क्या त्यो मौलिकता।
बाँकी छ। हिजो हामी गयौँ नि, जो चोक बजारदेखि माथि चिया टिप्न लगाएको मूर्ति थियो नि त, हो त्योदेखि माथि।
हो हो हो, ए अँ अँ
त्योदेखि बाहिरपट्टि अहिले पनि छैन। अब अरू चाहिँ धेरै कङ्क्रिट हुँदै गयो, मौलिकता
अँ अँ अँ
छोडेर अरू विकसित हुँदै गए होइन।
अँ
अनि अब अलिक यो ठुलो भएको, अलि धेरै घरहरू बनेको पनि खास धेरै वर्ष भएको छैन।
अँ
यहाँ इलाममा अब धेरै गाउँतिरबाट अरूतिर बजार नभएपछि होइन, हिँडेर मान्छेहरू हाट आउने, बुधबारे मङ्गलबारेमा पनि होइन त्यसरी नै आउने थियो, चलन थियो।
अँ।
अब खानेकुराकै पनि तुलना गर्ने भने नि त्यति बेलामा पहिले हामी बाल्यकालमा हुँदाखेरि त्यो प्रोजेक्टमा काम गर्दा यो पारि गोरखमा मेरो फिल्ड थियो, माथिल्लो भागमा चाहिँ नाङ्लो लानुपर्ने थियो, पुरानो टेक्नोलोजी क्या, त्यो ठुलो ठुलो नाङ्लोमा किरा पाल्थे।
हजुर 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 हजुर
पछि त अब प्रविधि फेरियो होइन।
हजुर
मैले 70 थान नाङ्लो लिएर जानुपर्ने, म प्राविधिक थिएँ कि, अनि त्यो अरूले कसले ल्याइदिने भन्ने नि हुन्थेन।
हजुर हजुर।
यहाँ इलाम भन्ज्याङमा अफिस थियो, यहीँ हुन्थ्यो सर।
पहिला रेशम खेती यहीँ हुन्थ्यो इलाममा।
देशको नि कुल उत्पादनको 80%सम्म चाहिँ उत्पादन यहाँ भएको
हजुर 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 यहाँ हुन्थ्यो रेशम खेती।
ए रेशम खेती होइन?
भनेको त्यो के गर्यो त्यहाँ केही तलमाथि चाहिँ होला, तर राष्ट्र ब्याङ्कले एक वर्ष जति ढिलो गरेर प्रकाशन गरेको रिपोर्टमा नि इलाममा 18 टन कोकुन उत्पादन भएको थियो।
हजुर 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 हजुर
कति भने त्यो 55 साल होला
अँ त्यो अँ
55 सालतिर
त्यति सालतिर, अहिले छँदा पनि छैन होइन।
ए ए अँ
अहिले छँदै छैन इलाममा।
यो रेशमको एरिया हो।
हो
80% भनेको कति हो?
हो हो
18 टन कोकुन नै उत्पादन भएको थियो त्यति बेला, हामी त्यहाँ काम गर्थ्यौँ।
अँ।
अनि त्यो लिएर आउँथ्यौँ हामी, त्यो मेची मार्गकै उहाँ मिलको लागि कुवा खोलादेखि यहाँसम्म हिँडेरै आउँथ्यौँ, बस्न मन
यहाँबाट 3 घन्टा लाग्ने। हजुर हजुर हजुर।
ए त्यसो भने एसएलसी दिने बेला बल्ल यहाँ आइपुग्नु भयो।
नलागेर। अनि एसएलसी दिनको लागि यही केन्द्र थियो, यही केन्द्र भएकोले गर्दाखेरि नि यतै बस्यो साथीहरूसँग।
अँ अँ हो।
त्योभन्दा पहिले नै आएको आउनु त
हजुरले एसएलसी यहीँबाट दिनुभएको?
केन्द्र चाहिँ यहाँ
ए यस्तो हो,
ए
थियो, आदर्शमा थियो।
गाउँमा पढ्नुभयो?
पढ्नुभयो, एसएलसी दिन यहाँ आउनुहुन्थ्यो, तर त्यति घन्टा लगाएर आउन पर्थ्यो।
बरबोटे भनेको यहाँदेखि 3-4 किलोमिटर पर
परे माथि हो।
अँ अँ अँ।
त्यहाँ स्कुल छ। अनि त्यहाँ पढ्नको लागि धाएर आउँथ्यो, 7 बजी नै हिँड्थ्यो घरबाट खाना खाएर।
हजुर।
त्यतिखेर यहाँ बस कति सालको कुरो लगभग तपाईँ एसएलसी कति कहिलेको?
त्यो 46 45 46को कुरा
हो, 46मा तपाईँले एसएलसी दिँदाखेरि यहाँ गाडी आउँछ त्यतिखेर?
आउँथ्यो, तर यो बाटो पिच थिएन, धेरै पछि मात्रै
बाटो पिच भएको थिएन? ए कच्ची।
यो बाटो कहिले बेला कहिले पिच भएको?
भएको।
राम्रो छ बाटो चाहिँ फेरि कहिले कति बेला पिच भएको?
यो त धेरै पछि, यो कति 52 55 कतितिर भयो।
ए
त्यतिखेर पिच, बाटो पिच भएको।
भयो। त्यो भयो। त्योभन्दा अघि आउँथ्यो एउटा बस, बिर्तामोडदेखि 6 बजी हिँडेको,
हजुर
अँ भने बिहान 6 बजे।
बेलुका 6 बजीतिर आइपुग्थ्यो। अनि त्यो सबै हल्लिँदै मच्चिँदै, अनि त्यो कसलाई बढी जरुरी छ पुग्न,
अँ
हजुर हजुर हजुर।
त्यो मान्छेले चाहिँ अब डोरी लगाएर तान्नु पर्थ्यो, कति ठाउँमा फस्ने होइन, त्यो मान्छेले सबैभन्दा धेरै तान्थ्यो होला होइन।
ए तपाईँहरू पहिले झापा या बिर्तामा?
अनि त्यो बेला है सर, त्यो अलिकति भनौँ, सयपत्री, पञ्चामृत, गजुरमुखी नामका बसहरू आउँथे कि एउटा एउटा छ,
हजुर ए
पुरानो डिजाइनका बसहरू।
त्यसरी आउने।
भनेपछि यो यसो अहिले जानकारी म भर्खर अस्ति पनि आएँ, टाइम पनि हेरेँ, बिर्तामोडबाट चाराली भने त नजिकै भइहाल्यो होइन।
हजुर
हजुर
चारालीदेखि यहाँ आउने म्याक्सिमम् 3 घन्टा,
हजुर
हो
म्याक्सिमम् 3 घन्टा अहिलेको टाइम।
हजुर हजुर हजुर
हो, 3 घन्टा
तर पहिला त्यतिखेर चाहिँ आउँदाखेरि बिहान 6 बजी हिँडेर बेलुका 6 बजे पुग्ने भने 12 घन्टा लाएर त्यहाँदेखि आउने।
हो 12 घन्टा।
त्यही पनि त्यो बाटोको स्ट्रक्चर पनि हेर्दाखेरि मलाई पनि लाग्यो कि किनभने बाटो एकदम कन्जेस्टेड,
एकदमै।
हो हो।
एकदम साँघुरो के। अनि त्यही माथि फेरि कहीँ कहीँ चाहिँ यति उकालो कि, अनि यदि यो बाटो कच्ची भएको भए कसरी जान्थ्यो होला गाडी, म पनि त्यस्तो सोचिरहेको थिएँ कि।
हजुर हजुर।
भने त्यतिखेर चाहिँ अरू हिउँदमा चाहिँ धुलो होइन, अनि बर्खामा चाहिँ फेरि हिलो
धुलै धुलो हुने।
हिलो।
तान्नु पर्यो।
अब तलबाट बिर्तामोडबाट यहाँ आउँदा अथवा यहाँबाट तल पुग्दा पुगिसकेपछि मान्छेलाई स्क्र्याच गरेर हेर्नुपर्ने के को हो, को हो भनेर नचिनिने।
हो।
त्यो कस्तो भने अब त्यो तान्नु पर्यो, पैसा पनि गाडीलाई तिर्नु पर्यो
तिर्नु पर्यो,
हजुर।
होइन, अनि तान्नु पनि पर्यो।
फस्यो भने फस्यो भने फेरि समयमा पनि पुगेन।
तर यसो यो हामीले सदरमुकामको चाहिँ आजभन्दा 20-30 वर्ष अगाडिको कुरो चाहिँ हामीले गऱ्यौँ अहिले, तर अझै पनि छ कि त्यस्तो
हजुर हजुर। छ।
छ।
गाउँतिर पनि अझै। यो त सदरमुकामसम्म आउँदाखेरि त हामी अलिकति धेरै नै एडभान्स, अहिले त प्रत्येक सदरमुकाममा बाटो पिचै गएको होला सायद नेपालमा, तर सदरमुकामदेखि अझ माथितिर गाउँ जाँदाखेरि अहिले पनि अवस्था त त्यस्तै छ कि।
हजुर हजुर
गाउँभित्र तर पहिलेको जस्तो त अलि होइन पनि हो। यो लामो समयसम्म त्यो एक किसिमको समस्या पीडै भोगियो नि त, त्यो गाडी लट्ठा लाएर तान्नुपर्ने होइन।
हजुर
हो हो हो।
अब त्यो अघि मैले भने नि, जसलाई जरुरी त्यसले सबैभन्दा धेरै बल लायो होला भनेको।
हजुर, अच्छा।
म लुथरान वर्ल्ड सर्भिस थियो त्यति बेला होइन, त्यसको चाहिँ प्रोजेक्ट थियो, सेरिकल्चर प्रोजेक्टमा काम गर्थेँ
हजुर हजुर हजुर
ए कृषिको
हजुर हजुर।
त्यति बेलामा।
प्रोजेक्ट, प्रोजेक्ट,
हजुर, रेशम खेतीको प्रोजेक्ट थियो। अनि त्यो प्रोजेक्टमा काम गर्दा यो पारि गोदकमा मेरो फिल्ड थियो, माथिल्लो भागमा चाहिँ नाङ्लो लानुपर्ने थियो, पुरानो टेक्नोलोजी क्या, त्यो ठुलो ठुलो नाङ्लोमा किरा पाल्थे।
हजुर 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 हजुर
पछि त अब प्रविधि फेरियो होइन।
हजुर
मैले 70 थान नाङ्लो लिएर जानुपर्ने, म प्राविधिक थिएँ कि।
हजुर हजुर।
अनि त्यो अरूले कसले ल्याइदिने भन्ने नि हुन्थेन। यहाँ इलाम भन्ज्याङमा अफिस थियो, यहीँ हुन्थ्यो सर।
पहिला रेशम खेती यहीँ हुन्थ्यो इलाममा।
देशको नि कुल उत्पादनको 80%सम्म चाहिँ उत्पादन यहाँ भएको
हजुर हजुर। हजुर। यहाँ हुन्थ्यो रेशम खेती।
ए रेशम खेती होइन?
भनेको।
अँ
त्यो के गर्यो त्यहाँ केही तलमाथि चाहिँ होला, तर राष्ट्र ब्याङ्कले एक वर्ष जति ढिलो गरेर प्रकाशन गरेको रिपोर्टमा नि इलाममा 18 टन कोकुन उत्पादन भएको थियो।
हजुर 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 हजुर।
त्यतिखेर
कति भने त्यो 55 साल होला, त्यति
55 सालतिर
ए ए अँ
सालतिर। अहिले छँदा पनि छैन होइन।
अहिले छँदै छैन इलाममा।
यो रेशमको एरिया हो।
हो
80% भनेको कति हो?
हो हो।
18 टन कोकुन नै उत्पादन भएको थियो त्यति बेला, हामी त्यहाँ काम गर्थ्यौँ।
ए अँ
अनि त्यो बेलामा नाङ्लो मैले लगेको होइन, बसको छप्परमा राखेर त्यो सिलपुर भन्ने ठाउँमा गाडी फस्दाखेरि सबैभन्दा बढी मैले बल लाएँ।
हजुर हजुर। हो।
किनभने त्यो त झारेर फेरि चढाएर, अहिले जस्तो प्रशस्त गाडी होइन नि त,
जरुर
हजुर हो।
हो
त्यो बसमा पनि नअटाएर छप्परभरि मान्छे हुने क्या।
हजुर।
अँ अँ हो
त्यो अहिले जस्तो यो के भन्छ ट्राफिक नियम सियम प्रहरी कहीँ देखेको पनि थिएन।
अँ हो हो।
भए जति जम्मै चढ्ने हो, बिर्तामोडदेखि चारालदेखि अलिक वरतिर आएपछि जम्मै चढ्ने हो, इलामदेखि तलतिर गएपछि जम्मै चढ्ने हो माथि।
अँ अँ
अब के हुन्छ यत्तिकै रमाइलो।
सधैँभरि भगवान् भरोसामा
भनेपछि एउटा कुरा नयाँ कुरा के पनि हामीलाई थाहा भयो भने, अब जस्तै हामीले यहाँ कृषिको काम गरेको धेरै भयो, रेशम खेती लगभग त्यत्रो म्याक्सिमम् बम्पर प्रोडक्सनमा इलाममा हुँदो रहेछ, तर अहिले चाहिँ छैन है दाइ।
हजुर
अहिले तथ्याङ्कमा भयो भने पनि त्यो कागजमा मात्रै हुन्छ त्यो।
यस्तो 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 रहेछ। मैले अब हामीले विशेष गरी बुझ्नुपर्ने अब चाहिँ नयाँ कुरा पनि के तपाईँ त्यही भएर पनि तपाईँसँग गफ गर्नु खोजेको कारण यो हो कि हामीले इलामलाई चिया मात्रै भन्छौँ क्या,
हजुर। अँ अँ हो भन्छौँ।
हजुर
तर कुनै बेला यो चाहिँ रेशम खेतीको पनि पकेट एरिया रहेछ भनेर हामीले चाहिँ बुझ्नुपर्ने रहेछ।
हो, एकदमै हो। त्यो लुथरान भन्ने यो दाता थियो।
अँ अँ
हजुर हजुर
अनि यहाँ चाहिँ स्थानीय चाहिँ नारी विकास सङ्घ, अहिले यहाँ मुन्टुन छेउमा अफिस छ, ऊ चाहिँ यहाँको साझा संस्था हो।
हजुर हजुर हजुर
अनि त्यत्रो धेरै भएको के यो साङरुममा गोदक यो नगरपालिकाको तल तल होइन।
हजुर हजुर
अनि पछि त धेरैवटा गाविसहरूमा उहाँ अन्तु छ नि, त्यो सम्बालबुङ अनि नामसालिङ धेरै ठाउँमा त्यसको विस्तार गरे के, उता सोयाङतिर 14वटा त रजिस्टर्ड रेशम समूहहरू थिए।
हजुर हजुर। रजिस्टर ठाउँमा
ए अँ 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 समूहमा रेशम खेती गरेर।
आफ्नो आफ्नो समूहमा ऊ सानो के भन्छ रेशमको फुल ल्याएर चिलासा काटेर 9-10 दिन पालेर चाहिँ किसानलाई वितरण गर्ने चाहिँ त्यस्ता समूह थिए।
हजुर। एउटा यहाँ हजुरलाई कति आइडिया छ, एउटा अङ्गोरा एउटा ऱ्याबिट खरायो पनि यहाँ पालिएको थियो अरे।
हजुर, पालेको थियो एकचोटि।
हो, 52 सालतिर हो कि कति 53 54तिर?
अलि अलि पहिल्यै हामी बरबोटेमा पढ्दाखेरि भनेको 44, 45, 46तिर धेरै खरायो थियो।
हजुर हजुर हजुर।
ए ए
त्यो पनि त्यत्तिकै भएर गयो, मार्केट त्यसको भएन।
खरायो पनि यहाँ पालिएको ठाउँ हो पहिला। हो
जस्तो अहिले यो अब त्यो अलिक विगतका इतिहासका कुराहरू पनि भए, अब अहिले वर्तमानको कुरा चाहिँ चिया चाहिँ चिया विशेष गरी यहाँ यो क्षेत्रको लागि हामी जहाँ चिया देख्छौँ।
भयो भयो।
अब यो चियामा के छ अहिले बजारीकरणको अवस्था के छ, कस्तो छ, भाउ कस्तो छ, किसानले कतिको नाफा कमाइरहेका छन्, अथवा यो किसानहरूको आफ्नो आफ्नै हुन्छ कि कम्पनीको हुन्छ कि के हुन्छ, कसरी उत्पादन हुन्छ यो चिया चाहिँ?
यस्तो छ सर, अब पहिले चाहिँ चिया सरकारकोमा थियो। यो इलाम कमानिया नजिकै
हजुर।
सुरुको चिया बगान।
फ्याक्ट्री छ।
हजुर।
अँ
सन् के अरे विक्रम सम्वत 1900 कति हो नि, 20
1952, 1920 हो।
अँ
1920मा गजराज सिंहले
हजुर, बडा हाकिम
बडा हाकिम।
भने त्यो चाहिँ पहिला के अरे के अरे यो श्रीतिम हो, जङ्गबहादुर राणाको पालामा।
सुरुमा जङ्गबहादुर राणाले चाहिँ उहाँको ज्वाइँ,
जङ्गबहादुर राणाको छोरी ज्वाइँ गजराज सिंह थापा होइन, उहाँ बडा हाकिम आउनुभएको
अँ छोरी अँ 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 अझ यसलाई अझै फोकस गरौँ है। जङ्गबहादुरको छोरी ज्वाइँ
छोरी ज्वाइँ बडा हाकिम
गजराज सिंह
बडा गजराज सिंहको पहलमा
गजराज सिंह पहलमा।
पहलमा।
चाहिँ यहाँ नेपाल सरकारले नै उत्पादन गर्ने गरेर गर्यो।
यहाँ मात्रै होइन, यो इलाममा उहाँले सुरु गर्नुभयो होइन।
अँ
त्यसपछि यो कन्यामको छ नि, कन्यामको तल सोक्तिम ए चिल्पकोट चारवटा
अँ
हो।
बगान जो अहिले चाहिँ भारतको त्रिवेणी सङ्घाई
हजुर हजुर।
अँ
ग्रुपलाई चाहिँ 50औँ वर्षलाई चाहिँ पहिलेको सरकारले
हो।
अँ अँ
लिजमा दिएर घाँडो गरेको छ कि यहाँ छुनसम्म दिँदैन, केही गर्नु दिँदैन।
अँ अँ
अहिले सरकारले केही गरेको छैन। त्यो निजीकरण भएपछि नि सायद गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्री हुनुहुन्थ्यो होला त्यति बेलामा लिजमा दिएर अहिले पनि यो चिया हामीले छुन पाएको छैन।
ए हजुर हजुर। सबै भारतले
ए त्यसो भने हामीले यसरी बुझौँ, पहिला नेपाल सरकारले नै, नेपाल सरकारको जस्तो निगमले नेपाल सरकार अन्तर्गत गर्थ्यो।
निगम थियो, निगम थियो
गर्थ्यो।
त्यसपछि यस्तो भयो, यो 2046 सालको 47को जनआन्दोलन पछि जुन यो आर्थिक उदारीकरणको भन्छौँ, इकोनोमिक यो चाहिँ लिबरलाइजेसन होइन,
47 पछि
हजुर
आर्थिक उदारीकरण हुँदाखेरि यो प्राइभेट अथवा निजीकरण गर्ने काम सुरु भयो।
निजीकरण गर्दा
त्यस्तै जस्तो जुट मिलको कुरा गरौँ अथवा हाम्रो जुत्ता कारखानाको कुरा गरौँ, अनेक अहिले चाहिँ आउँछन् नि बेला बेलामा हामी सुन्छौँ नि, त्यस्तै जस्तो यो यहाँको चियालाई पनि निजीकरण गर्ने काम
हो,
गऱ्यो
गर्यो।
गर्यो।
तर यो चाहिँ कस्तो को को कम्पनी, नेपालकै कम्पनीलाई गर्यो कि अथवा
होइन, त्रिवेणी सङ्घाई भनेको भारतको 50 वर्षलाई
भारतीय कम्पनीलाई दियो 50 वर्षको लागि। अब उसले त्यहाँ यो लिजमा लिइसके पछाडि अब नेपालीहरूले चाहिँ यसमा चाहिँ अब कन्ट्र्याक्ट त्यस्तो हुन्छ।
ए
छैन, केही छैन। अहिले यो चियाबारीको बिचमा अरू केही संरचना बनाउनु यताउता हामीलाई हुँदैन, कतिवटा मुद्दा परिरहन्छ।
ए ए
यताको नगरपालिकामा पऱ्यो नि त, केही गरौँ भन्यो भने मुद्दै मुद्दा हुन्छ
अँ त्यसो भने त्यो ग्रुप भनेको भारतको ग्रुप हो।
भारत
त्यतिखेर चाहिँ सरकारले 50 वर्षको लागि भनेर चाहिँ लिजमा दियो।
दियो नि,
त्यो 50 वर्ष पुगेको छैन, अझै अझै धेरै छ।
अझै धेरै छ नि, अझै 20 वर्ष जस्तो होला।
अँ त्यसपछि अहिले त्यही ग्रुपले नै चलाउँछ।
चलाउँछ, यहाँको सबै लैजान्छ।
अब एरिया कति छ होला यो सबै? यो इलाम
यो एरिया चाहिँ मलाई ठ्याक्कै आएन,
होइन, जे भए पनि इलामको फिकल पर्छ पर्दैन,
पर्छ त त्यो कन्यामको हो, यो हो,
कन्यामदेखि लिएर यो भागकोभरि।
चारवटा उहाँले भन्नुभयो नि सोक्तिम चारवटा चाहिँ चिया बगान चाहिँ उसले चाहिँ लियो भन्ने कुरा हो।
यो हो, अझ सोक्तिम छ, अर्को चिम्लीकोट के भन्छ
यी फिकलमा छ, फिकल कन्याम एउटा भयो, यो इलाम बजार अर्को
फिक्कलमा छ एउटा भयो
बजार
भयो।
राम्रो।
तल सोक्तिम भन्छ, यो अहिले माई नगरपालिका पर्छ, त्यतातिर अर्को चिम्लीकोट।
ए ए ए मैले वास्तवमा सोचेँ, यो अहिले आउँदाखेरि सोचेँ कि त प्रायःलाई थाहा पनि हुँदैन कि, जस्तो भ्रमण चाहिँ आउँछन् यहाँ मान्छेहरू, तर त्यो चिया उत्पादन कसरी भइरहेछ, मैले मेरो व्यक्तिगत रूपमा मैले सोचेको चाहिँ के हो भने, म एकछिन हजुर छोड्नु, मैले सोचेको चाहिँ के हो भने पक्कै पनि यो कृषकको होला, आफ्नै हामीले हाम्रो गाउँघरतिर गोलभेडा उत्पादन गरेर बेच्छन् नि, हो त्यस्तै होला, प्रत्येकको आफ्नो आफ्नो होला, अनि टिपेर बेच्छन् होला जस्तो लाग्थ्यो, तर त्यो रहेनछ।
हो, आउँछन्। हो हो, सहकारी जस्तो मिलाएर।
होइन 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 सर, होइन, यो पुरानो यो हिस्टोरिकल टीको मात्रै त्यो कुरा। तर पछि आएर के भयो भने किसानहरूले गरे होइन।
पछि राजा वीरेन्द्रले पनि कति जस्तै अब झापा अनि जस्तै तपाईँको इलाम, मलाई ठ्याक्कै जिल्ला थाहा भएन, तेह्रथुम, धनकुटा लगायतका जिल्लाहरू, पूर्वका जिल्लाहरूलाई 5वटा जिल्लालाई चाहिँ चिया उत्पादन हुने जिल्ला भनेर अनि फेरि फोकसको काम चाहिँ चिया उत्पादनमा गरेको पनि देखिन्छ है पछि चाहिँ।
हजुर त्यस्तो हो। अनि अहिले के छ भने गाउँभरि चिया छ, चिया छ त, किसानहरूले खेती गरेका छन्।
गाउँघरमा छ। ए अँ
अनि अहिले नेपाली चियाको बजार के भन्ने कुरा उठ्छ नि, समाचारहरू सुन्छौँ नि, त्यो चाहिँ के हो भने गाउँमा किसानले गरेको चियाको कुरा हो।
अँ अँ
यो त सरासर उसले उतै लाने हो,
ए ए यो त आफ्नो कम्पनीले आफ्नै उसमै गर्छ।
उतै लाने र भारतमा इलामको चिया भन्ने होला अथवा के भन्ने होला, अनि उसकै ब्रान्ड बनाउँछ यहाँ।
अँ अँ के होला। अँ अँ
अनि अहिले त गाउँभरि छ। यो चाहिँ है, म अलिकति यो चियाको बारेमा भनिहालौँ सर।
त्यसो भने हजुर अँ ठिक छ। हस् हस् अँ भन्नु।
यो चिया चाहिँ छैन गाउँमा, यो चाहिँ चाइनिज चिया हो।
ए
यो कसरी आयो भन्दाखेरि मैले सुन्दा है, पहिले चाहिँ यहीँ नजिकै दार्जिलिङमा ब्रिटिसहरूले लगाएको थियो नि चिया,
हजुर
अँ
त्यहाँ चाहिँ बडा हाकिमले चासो राख्दाखेरि दिएनन् अरे चिया, यस्तो दिँदैन नि एक देश अर्को
हजुर हजुर।
त्यसको अझ बिउ पनि दिँदैन।
देशलाई चाहिँ चाहिँ दिँदैन नि।
अँ दिँदैन। हो।
नदिएपछि यता यो तिब्बतपट्टि
तिब्बतपट्टि
कुरो गर्दाखेरि त्यहाँ चाहिँ पाइयो के पाइयो, बिउ पाइयो क्या, दाना।
बिउ भयो। हजुर
त्यो दाना रोपेको कारणले पनि अहिलेसम्म 100 कति वर्ष भइसक्यो यो चिया जिन्दा छ के,
हो, जिन्दा छ,
ओहो
हो, जिउँदो छ।
जिउँदो छ।
धेरै।
अब कटिङको चाहिँ 50-60 वर्ष कति भन्छ होला, त्यस्तै भन्छ।
हो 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 हो, कटिङ भन्दा सिडबाट हजुर
गाउँमा लगाएको चाहिँ कटिङ लगाएको छ, तर यो जात पनि होइन। यो जात त सर कस्तो भने एकदम बिटर छ, तितो छ, अनि जडीबुटी औषधि जस्तो छ कि यो जात।
हो, हजुर हो
ओहो।
अनि यसमा पनि विभिन्न खालको छ के, रातो मुना आउने होइन, कलेजी मुना आउने, हरियो मुना आउने छ कि यहाँभित्र पनि।
हो, हो,
यो पाउलिँदाखेरि पनि मुना आउँदाखेरि पनि फरक फरक समयमा आउँछ। यसो हेर्दाखेरि कुनै कस्तो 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 अलग अलग खालको देखिन्छ, अनि विभिन्न भेराइटिज।
हजुर हो,
अनि यो चारवटा बगानमा त्यस्तो। र अब अहिले गाउँमा चाहिँ अलिक योभन्दा पात पनि ठुलो गरेको, जस्तो गाउँमा त गुम्ती गुम्ती भन्दैछन्, तर त्यो घुम्टी रहेछ, घुम पहाड छ नि, त्यसलाई गुम पनि भन्छन्।
घुम्ती भन्ने ठाउँको नामबाट
दार्जिलिङपट्टिको घुम पहाड छ नि, गुम पहाड भन्ने त्यसलाई, अनि गुम्टी गुम्ती घुम्टी त्यस्तै भनिरहेछन्।
घुमपाट हो। अँ टी अँ अँ
त्यो धेरै लगाएको छ गाउँमा होइन।
ए
अनि अरू पनि एक दुईवटा भेराइटिज लगाएको छ। अनि गाउँमा छ नि, गाउँमा कम्पनीहरू छ, धेरै कम्पनीहरू छ।
त्यसो भने अँ अँ त्यसो भने यसो रहेछ, यहाँको चिया उत्पादनको स्ट्रक्चरलाई हेर्ने भने जुन हामीले घुम्न भ्रमण आउँछौँ, जुन फिक्कल देख्छौँ, यो इलाम वरिपरि देख्छौँ, यो चाहिँ कम्पनीको हो।
यो नयाँ कुरा थाहा भयो।
तर यो चाहिँ ठुलो लार्ज स्केलमा भयो, पुरानो हो।
पुरानो हो।
तर यसलाई चाहिँ गाउँघरमा पनि खेती चाहिँ गरिन्छ, तर आफ्नो आफ्नो बारीमा गर्छन्।
पछि गाउँमा चिया विस्तार गर्ने बेलामा उनीहरूले बिउ चाहिँ उहाँहरूले चाहिँ कृषकहरूले चाहिँ यहीँबाट चाहिँ भयो कि फेरि अन्त छुट्टैबाट ल्याउनु भयो सर?
होइन नि, यो जातै होइन,
ए
यो अर्को
अर्कै
जातै जातै फरक।
फरक हो, फरक हो।
अर्कै हो।
भन्नाले यो जातको चिया भनेको नेपालीहरूले चाहिँ उपभोगै गर्न पाएको छैन, डाइरेक्ट इन्डिया जान्छ।
पाइँदैन नि अहिले, चासो राख्यो भने पाइँदैन। अहिले यो इलाममा ग्रिन टी मात्रै बनाउँदो रहेछ इन्डियाले होइन, ग्रिन टी बनाएर लाने।
हजुर हजुर हजुर
अब पहिले चाहिँ के थियो भने धेरै उयो मजदुरहरू हुन्थ्यो नि निगम हुँदाखेरि, अहिले पनि छन् चाहिँ।
हजुर हजुर
तर उनीहरूलाई चाहिँ के भने यहाँ बनाउने मान्छेहरूलाई, चियामा काम गर्ने मान्छेहरूलाई महिनामा चिया दिन्थ्यो क्या, यति यति तिमी खाऊ भनेर।
हजुर हजुर
त्यो त्यताबाट पनि चिया किन्नु पाइन्थ्यो उनीहरूले खाएन भने होइन।
ए
अहिले त यो त पाइँदैन।
अनि एउटा समस्या अहिले चियामा मैले पनि एउटा कृषि ज्ञान केन्द्र इलाममा काम गर्दाखेरि, अब यो कति सत्य म आफैले देखाएको छैन, तर एउटा हाम्रो छलफलको विषय, अहिले कृषकहरूले उत्पादन चियामा घटिसके पछाडि साँझ राति कतिपय किसानले, सबैले होइन होला, तर कतिपय किसानले युरिया मल पनि प्रयोग गर्ने, किनभने यहाँको चियालाई चाहिँ अर्ग्यानिक भनेर सर्टिफाइड गरेर आएको बेलामा भित्रभित्र त्यो पनि छ भन्ने कुरा पनि आएको छ। अब यो यहाँ उत्पादन हुने यो चियामा चाहिँ के रासायनिक मलहरू प्रयोग हुन्छ कि हुँदैन त? किनभने यो त इन्डियाले गर्यो, इन्डियाले नै लाने भयो, नेपालसँग त इन्टरलिरेटेड भए जस्तो भएन। पछि फेरि केही भएपछि नेपालमा चाहिँ यस्तो उत्पादन हुन्थ्यो भनेर उहाँहरूले त्यो कम्पनीले रासायनिक मल युज गरेर चाहिँ उत्पादन गर्ने, जमिन त हाम्रो हो, त्यो बिग्रिन सक्छ कि? यसको बारेमा केही हजुरलाई केही आइडिया?
यो चाहिँ अलिकति सचेत चाहिँ छन् यिनीहरू होइन, तर रासायनिक मलको प्रयोग त भएको हुन्छ, भएको हुन्छ।
हजुर हो, हो हो,
त्यो मात्रा मिलाएर त राम्रै पनि भन्छन् क्यारे, तर जति पायो त्यति गरेका छन्। अब गाउँठाउँको पनि अर्ग्यानिक गर्नको लागि धेरै कोसिस गर्छ नि, एकजनाले गरेर हुँदैन नि।
हुँदैन हुँदैन,
अनि त्यहाँनिर त्यो रहल अवशेष भन्दो रहेछ विषादीको, त्यसको जाँच गर्दै आउँछन् नि त, विभिन्न मुलुकका मान्छे आउँछन्।
हजुर हो हो हो
अब त्यो पनि चपाएरै टेस्ट गर्ने रहेछ, यो त मेसिनमा नि होइन रहेछ,
ए चपाएर थाहा हुन्छ?
है,
चपाएरै थाहा पाइन्छ त्यो मान्छेको त, त्यस्तो खप्पिस मान्छे
ओहो हो,
ए त्यसमा जस रासायनिक मल अथवा विषादीहरू छ कि छैन भनेर चपाएरै थाहा पाउने।
रहेछन् क्या, के लागेको छ कि छैन भन्ने कुरा हेर्दैखेरि पनि चिनिन्छ।
एक्सपिरियन्सले गर्न सक्ने।
अब हल अलि आएको छ भने त्यहाँ केही लागेको छ, अलि अलि अररिएको अलि कस्तो
अँ केही कमजोरी छ है भन्ने। त्यो हामी त अलिक बुझ्दैनौँ नि, त्यो
हो, हामीले
होइन छ भने चाहिँ
विशुद्ध प्राविधिक कामहरू भयो कि।
प्राविधिक।
अर्ग्यानिक। तर अर्ग्यानिक गर्ने धेरै कोसिस यो किसानले एकदम अर्ग्यानिक गर्नमा चाहिँ मन राखेको लगाएको पनि हो, गर्न पनि सक्छन्।
हजुर
तर के भइदियो भने भाउ नि, त्यत्रो दुःख गरेर अर्ग्यानिक गऱ्यो भने त्यही युरिया
हजुर हजुर
हाल्यो भने
प्रशस्त लगाइदियो भने त्यही गरेपछि चाहिँ किसानहरूले अलिकति
हजुर हजुर
युरिया प्रयोग गरेका पनि हुन्। तर कतिपय ठाउँमा चाहिँ धेरै राम्ररी लागेका छन्। अब यो तिनजुरे चियाको भन्ने त अस्ति सुन्नुभएको 14 140 गेडा फल्ने धान फल्ने ठाउँ पनि छ।
ए ठाउँ भनेपछि धानको गेडा कति फल्यो त्यो अनुसार ठाउँको नाम राख्ने।
त्यो अनुसार नि छ।
ठाउँको नाम त्यो पनि नयाँ कुरा।
ठिक छ।
अब चियामा भयो। अब फेरि अर्को चाहिँ जडीबुटीको पनि राम्रो थियो यहाँनिर। त्यो टिएमआई भन्ने एउटा संस्थाले सहयोग गर्यो। माथिल्लो ठाउँ चाहिँ चिराइतो चाहिँ वन कार्यालयसँग समन्वय गरेर चिराइतो लगायतको जडीबुटी नि बाहिर कति किसानलाई चाहिँ त्यो परिचय पत्रै दिएर नि लिगल भन्छ नि, त्यस्तो गरेर जडीबुटीको पनि राम्रो भएको,
हजुर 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 चिराइतो ज्वरो आएको बेलाको खास औषधि तिथे
तिते तिते
चिराइतो लगायतको
चिराइतो नै भन्छ।
त्यो
जडीबुटीको खेती पनि राम्रो भएको है, पनि राम्रो भएको होइन। अब कफी पनि गर्दैछन् अहिले, इलामको लागि राम्रो छ होइन।
कफी पनि यहाँ तल भइरहेछ, यता मङ्गलबार साइडतिर पनि भइरहेछ, रेशम पनि भयो।
अब भनिहाल्यो अघि रेशम पनि थियो,
अब आज विशेष हामीले कृषिका कुरा गऱ्यौँ, अब अझै पनि त्यसमा पनि हामीले आज चाहिँ चियाका कुरा गरेका छौँ, भोलि हामी छुर्पीका कुरा गर्छौँ, बम्बईसँगका कुरा गर्छौँ, ओलनको कुरा गर्नै बाँकी छ,
चियाको कुरा गऱ्यौँ।
ठिक छ।
अम्रिसो पशुपालनमा पनि अगाडि छ, फेरि इलाम ओलनमा पनि अगाडि छ, लगभग लगभग दुध उत्पादनमा छ। अनि एउटा कुरा दाइ, पूर्वबाट चाहिँ अहिले एउटा नयाँ कन्सेप्ट के आएछ भनेपछि यहाँको घिउ जापानमा पनि एक्सपोर्ट गर्ने तयारी भइरहेछ अहिले। त्यसको लागि चाहिँ फुट एन्ड माउथ डिजिजको सर्टिफाइड चाहिँ नभएको भन्ने कुरा हुँदो रहेछ। कोशी प्रदेश सरकारले चाहिँ त्यो कुरालाई गरेर यहाँको घिउ चाहिँ जापानमा, त्यो पनि विशेष गरी बुद्धिस्ट त्यहाँ धेरै भावनाले बत्ती बाल्नलाई
ए घिउ, घिउ, ए
घिउ चाहिँ सप्लाई गर्ने। अनि घिउको स्वाद पनि हजुरले खाँदाखेरि बेग्लै छ हाम्रो पश्चिमको भन्दा।
ए
अझ हामीलाई यो गफ गर्दा मजा किन भयो भने हामी पश्चिमका, उहाँ चाहिँ पूर्वका भन्दाखेरि कम्पेयर भइरहेछ क्या यहाँ एक किसिमले। अब त्यो हिसाबले अब यसलाई फेरि भोलि अलिकति बिहान, किनभने यहाँ गेम हुँदा शनिबार भएर पनि होला,
त्यो राम्रो कुरा हो।
हजुर
अब लगभग हामी सर यहाँ हुँदासम्म एपिसोड 1 एपिसोड 2 भनेर यस्तै धेरै गरियो भने फेरि समय पनि सकिन्छ, आफ्नो काम गर्नुपर्छ। अन्तिममा दाइले चाहिँ ट्याक्क मिठो कुरा गरेर आजको लागि सक्नुपर्छ।
यस्तो कुरा के हो भने विशेष गरी यहाँ कुनै मेरो धारणा चाहिँ के हो भने कुनै नयाँ ठाउँमा गइन्छ भने त्यो ठाउँका बारेमा विभिन्न आयामबाट धार्मिक, सांस्कृतिक, कृषि, विशेष गरी हामी चाहिँ कृषिलाई फोकस गर्छौँ होइन, त्यहाँको कस्तो छ त भनेर चाहिँ एउटा रेकर्ड रहोस्।
हजुर हो, कृषि हो,
अब हामी इन्फर्मल्ली कुरा गरेको भए चाहिँ यो कुरा हुन्थ्यो, सकिन्थ्यो, बिर्सिन्थ्यो।
हजुर
र हामीले रेकर्डेड गऱ्यौँ भने पछिसम्म मेमोरिज रहन्छ। यो कुरा अब विशेष गरी आउँदाखेरि अब हामीले गर्दै गरौँला होइन, भोलि पनि नयाँ कुराहरू गरौँला, पर्सि नयाँ कुरा गरौँला होइन। यो यति नै हो मेरो भनाइ चाहिँ।
जस्तै अब यो चाहिँ आज फर्स्ट एक्सपिरियन्स हो, हामीले पनि युट्युबमा देखेको, हामी पनि why not try किन नगरौँ भनेर गरे हो। यो लोकेसन मिलाइदिएकोमा चाहिँ हाम्रो गङ्गा सुनुवार लाई चाहिँ गङ्गा राईलाई चाहिँ धेरै धेरै
ठिक छ।
म्यानेजर
म्यानेजर हुनुहुन्छ होइन।
म त सोम हो।
अनि सोम, उहाँ चाहिँ सोम हुनुहुन्छ होइन।
ए
हजुर।
उहाँले चाहिँ यो मिलाइदिनु भएको छ इलाम हाइट। यो इलाम हाइट भनेको तपाईँको नामै इलाम हाइट किनभने यो हाइटमा रहेर सबै ठाउँहरू देखिन्छ, हामी हजुरलाई पनि देखाउँछौँ होइन। उहाँहरूले चाहिँ यहाँ चाहिँ बस्ने एउटा व्यवस्था मिलाइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै thank you भन्नुपर्छ। र इलाममा जति अब हाम्रो भिडियो अब हामीलाई कम सब्सक्राइब छ, बिस्तारै हुँदै गयो भन्ने कुरा होला होइन। अलिकति राम्रो प्रमोट भयो भनेपछि हजुरहरू चाहिँ इलाममा आउनु भएको छ भने यो इलाम हाइटमा आएर यहाँको नजारा तपाईँले हेर्नुभयो भने बल्ल अनि इलाम आएको कम्प्लिट फिल हुन्छ। म अब यहाँ गएर
त्यही त, अब अर्को पनि सम्झिहालौँ कि यो घर चाहिँ यो सानो ठाउँ थियो तर राम्रो डिजाइनमा चाहिँ होइन सुधेन्द्र राई अनि काशी म्यामहरूले बनाउनु भएको हो।
हजुर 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 हो ल पूर्वतिरबाट जाउँ अब।
पछि हामी चाहिँ होइन आउँदैबाट जाउँ न सर।
पूर्व हेरौँ।
पूर्वमा यो इलाम नगरपालिकाको वडा नम्बर 10 त्यो पारी देखिन्छ र अलि माथि चाहिँ यो तीन घरे भन्छ होइन यसले।
हजुर हजुर
फिकल एरिया कुन हो त त्यो?
हजुर फिकल अलिकति देखिँदैन सर, यो तीन घरे यो डाँडाहरूले छलेर अलिक पर्छ फिकल कन्या
ए अँ ए अँ अँ
हजुर हजुर
चाहिँ देखिएन यहाँबाट होइन, इलाम हाइटबाट।
अँ।
हो
अब यो दक्षिणतिर तराई चुरे देखियो।
हजुर
तर यहाँदेखि चाहिँ तराई पनि देखिँदैन, त्यो खोला देखिरहेछ अहिले।
हजुर हजुर
यो कुन एरियातिर हो त्यो?
त्यो हजुर त्यो चुरेदेखि उताको चाहिँ बिर्तामोड झापा पऱ्यो होइन।
बिर्तामोड? अँ, त्यो माई खोला, त्यो माई खोला बिर्तामोड।
हजुर
यहाँ तराई स्पष्ट देखिँदो रहेछ है।
हजुर। अनि यता आउनुहोस् है।
त्यो पश्चिम, यो पश्चिम होला।
हजुर हो
अब दक्षिण पश्चिममा
अँ अँ
त्यो पारी एउटा डाँडा देख्नुहुन्छ, त्यो
हजुर हजुर हजुर
अँ, त्यो डाँडा सानो घरहरू
सिद्धिथुम्का हो।
सिद्धिथुम्का हजुर
सिद्धिथुम्का भनेको इलामको अर्को छ श्रीअन्तु धाम झुल्को हेर्ने होइन।
हजुर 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 सूर्योदय हुने
यो पनि एकदम सूर्योदय र बढी सूर्यास्त निहाल्न सकिने डाँडा हो सिद्धिथुम्का।
हजुर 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 हजुर
अनि अलि माथि देख्नुहुन्छ पानीटार।
हजुर
पानीटार भनेको देउमाई नगरपालिका र इलाम नगरपालिकाको पर्छ। यो त अहिले त देउमाईमै पर्छ इलामको होइन।
हजुर हजुर हजुर
साङरुम्बा माथि पानीटार।
हजुर
अनि यो इलाम एफएमको टावर, यो रातो छाना भएको पारिपट्टि देखेको र माथि देखेको डाँडो चाहिँ अर्को गुफा थुम्की भन्छ, त्यो पनि पर्यटकीय स्थल हो।
हजुर हजुर हजुर
अनि ऊ माथि यो दुईवटा
त्यो नाङ्गो डाँडा छ त्यहाँ।
हजुर
रुखहरूको बिचबाट देखिन्छ त्यो रत्नकुमार बान्तवा पोलिटेक्निक इन्स्टिच्युट
त्यो बजार।
इन्स्टिच्युट हो।
प्राविधिक शिक्षालय,
ए
नेपाल टार भनेको त्यतातिरको साइडमा रहेछ है सर।
हजुर त्यहाँ पर्छ।
म हजुरलाई थोरै हो कि म एकछिन मेरो जानकारी आयो अनुसार यो दुईवटा रुखको बिचमा चाहिँ देखिरहेको छ त्यो
हजुर
हजुर
अलिक बजार जस्तो अथवा घरहरू देखिरहेछ है।
हजुर हो
त्यो चाहिँ प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिभिटीको अन्तर्गतको कृषि पढाइ हुने रत्न कुमार बान्तवाको
हजुर
हजुर
शहीदको नामबाट गरिएको, नामाकरण गरिएको प्राविधिक शिक्षालय हो त्यो,
हजुर
बहुप्राविधिक प्रसार, कृषि मात्रै होइन अरू पनि छन्।
बहुप्रकार शिक्षालय। र अर्को जानकारी के भने एकपल्ट संसदमा पनि सम्माननीय नेता झलनाथ खनालले भन्नुभएको थियो, उहाँको ले
पशु
गाउँ
गाउँ अनि उहाँले त्यो जग्गा पनि उहाँले चाहिँ दान दिएको,
दान दिएको।
हो, उहाँ लगायत अरू पनि हुनुहुन्थ्यो।
त्यो अरू पनि हुनु होला।
हो, त्यही हो, त्यही हो।
त्यही हो।
त्यो यहाँबाट देखिँदैन। ल
र अलि अझै माथि क्षितिजमा देखियो बादलसँग, त्यो चाहिँ इलाम नगरपालिका 3 पर्छ।
हजुर
अघि प्राविधिक
हजुर
ए त्यहाँ पनि नगरपालिकै हो?
शिक्षालय 1 हो, त्यो
हजुर
ए
नगरपालिका 3 नम्बर पर्छ, त्यो पाटे नागी भन्छ।
हजुर हजुर
यताको पाटामा चाहिँ नागी छ, उता चाहिँ रुखहरू छन्, अनि त्यसरी पाटे नागी भनेको होला।
हजुर।
त्यहाँ चाहिँ अहिले इलाम नगरपालिकाले अलिक पर्यटकीय बनाउन केही पूर्वाधारहरू तयार गरिरहेको छ।
हिमालयन
त्यहाँदेखि उता चाहिँ पाँचथर पर्छ, पाँचथरको फाल्गुनन्द र फिदिम नगरपालिका पर्छ त्यहाँदेखि उता।
हो,
अब यता त अब यो मरब क्याम्पसको
यताबाट यसलाई क्याप्चर गर्नुपर्छ अब थोरै, यताबाट ल।
महेन्द्र बहुमुखी
अलिकति चाहिँ यति चाहिँ यो मरब क्याम्पसको अब ई लाइब्रेरी हो।
हजुर हजुर
अलि माथि देखिएको थुम्को चाहिँ गढी थुम्को, जहाँ चाहिँ सैनिक के भन्छ क्याम्प छ,
हजुर हजुर
ए ब्यारेक ब्यारेक
ब्यारेक छ।
हजुर।
ब्यारेक।
मौसम पनि आज राम्रो खुलेको छ।
एउटा त
ए ड्रागन पनि छ, ड्रागन
उहिले र अहिले त त्यस्तै हो।
अघि हामीले यहाँ लोकेसन हाम्रो चाहिँ यो हो। ल यहाँनिरबाट फेरि हामीले हजुरलाई देखाउँछौँ।
महेन्द्र रत्न बहुमुखी क्याम्पस।
हजुर
क्याम्पस देखियो
हजुर
र
त्यो चाहिँ भ्यू टावर रहेछ त्यहाँ होइन? अनि भ्यू टावरदेखि पारी देखिने डाँडो छ, त्यो पनि इलामभित्रै पर्ने?
हजुर, त्यो इलामकै हो, इलामकै हो।
ए
र त्यो त्यहाँनिर अलिकति फलेको उता सन्दकपुर पर्छ, सन्दकपुर सिमाना, त्यहाँदेखि उता
हजुर
ए सन्दकपुर यहाँदेखि देखिन्छ?
भारतको देखिन्छ, भारतको सिंहलीला नेसनल पार्क, त्यहाँदेखि उता वन क्षेत्र,
त्यसो भने जस्तो यहाँ हामीले इलाम बजारदेखि जुन लास्ट डाँडो देखिरहेको छौँ त्योभन्दा उता चाहिँ इन्डिया।
हजुर इन्डिया पर्छ।
ए इन्डिया, यता इन्डिया, यता चाहिँ दार्जिलिङ, सन्दकपुर भनेपछि यता बजार, त्यहाँ जानको लागि चाहिँ अलिकति बाटो त छ होला त्यहाँ।
बाटो जान्छ भारतपट्टिबाट पनि नेपालपट्टिबाट पनि जान्छ। र यो चाहिँ महेन्द्ररत्न बहुमुखी क्याम्पस हो, 2022 सालमा स्थापना भएको।
धेरै पुरानो क्याम्पस, पुरानो क्याम्पस।
यहाँ इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, झापा लगायतका जिल्लाहरूबाट पढ्न आउने यहाँ विद्यार्थी आउँथे, आउँछन्, अहिले पनि आउँछन्।
झापाबाट पनि आउँथे होइन यहाँ पढ्न? अहिले पनि आउँछ?
यो हावापानी
हो हो,
हजुर।
राम्रो छ नि त, त्यो कारणले गर्दा आउँछन्।
राम्रो छ। हो ठिक हो, ठिक हो, ठिक छ,
त्यस्तो छ।
ल अब सक्नुपर्छ होला होइन?
ठिक छ। ल अब यो अलि लामो पनि कति भयो के हो
हजुर।
यो अहिले लगभग यो रेकर्ड गर्दासम्म लगभग 40 मिनट भएको छ।
जति होस्। ल ठिक छ।
अन्तिममा एउटा कुरा भनेर दाइले अनि म यसलाई बन्द गर्छु।
अब यसो गरौँ, यो विशेष गरी इलाममा हामी चाहिँ यहाँ बसुन्जेललाई यहाँको रीतिरिवाज, चालचलन, संस्कृति सबै कुराहरू चाहिँ जानकारी गराउँ कि भन्ने हाम्रो चाहिँ उद्देश्य पनि हो।
हजुर
र यसो जति ज्ञान नलेज हामीले हासिल गर्छौँ त्यसले फाइदा पनि गर्छ र पछिसम्म रेकर्डेड पनि हुन्छ। त्यस कारणले गर्दाखेरि म विशेष गरी लास्टमा मलाई यति कुरा पनि थाहा थिएन र यहाँबाट देख्दाखेरि हामी लगभग इन्डियाकै बोर्डरतिर सुदूर पूर्वको पनि सुदूर पूर्व पनि हामी आइसकेका रहेछौँ।
हजुर हजुर हो।
त्यही भन्ने कुरा जानकारी गराएर बाँकी कुरा चाहिँ फेरि भविष्यमा गर्दै गरौँला, त्यति नै हो।
हस्, thank you.